जेल ब्रेक गरेर भन्ने कुरो त बहुत ठुलो क्राइम हो। जिन्दगीभर तपाईँ महिला छ यहाँ थ्रेट, तपाईँ सबैलाई थ्रेट हुन्छ। अपराधी करियर क्रिमिनल बाहिर आएपछि हिजो अनेक दुःख गरेर यो लिमिटेड रिसोर्सेसको बिचमा पनि तिनलाई लगेर चाहिँ कठघरामा राखेर समाजमा सुरक्षित बनाएको होइन। अनि तिनै इन्मेट्स आएर हामीमाथिको प्रहार गर्दैनन्। अनि जो जो मान्छे यहाँ सत्तामा बसेकाहरू जसले बुझ्नुपर्ने हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, जसले यो मुलुकलाई संरक्षित सुरक्षित बनाउनु पर्ने हो, केही समय पाइन भनेर भनेको भरमा अनि त्यहाँ जे पनि गरिदिने, ल एन्ड अर्डर चाहिँ ब्रेक गरेर जाने, यो विषयको पनि यो गम्भीर विषय हो। यसले भोलिका दिनमा हेर्दै जानु होला, कसले भिसा नदिने भन्ने विषय यही हो। अघि प्रकाशजीले पनि राख्नु भएको हो, यही हो। जसले यो बाटो चाहिँ बिगारेर भत्काएर कति वर्षसम्म राखिरहेछन् करप्सन भएर, त्यहाँका बस खसिरहेछन्, गाडी खसिरहेछन्, त्यहाँका यत्रो प्यासेन्जरहरू हताहत भइरहेछन्। अब यसको जिम्मा ज्यान मार्ने उसमा चाहिँ जानुपर्छ है। अब यो को को चाहिँ आयो, को कोले बनाएको छैन सरोकारवालाहरू आएर आफूले राम्रो काम नगर्ने, आफू प्रोफेसनल नहुने, आफूले राज्य संयन्त्र राम्रोसँग नचलाउने, अनि यो भएपछि के हुन्छ भने बाहिरको कन्सर्न त हुन्छ नि, बाहिरका कन्सर्न सरोकारका विषयहरूले इन्फ्लुएन्स गर्न थाल्यो र बाहिर विदेशी फुटप्रिन्ट बढ्न थाल्यो भने हाम्रो स्वाभिमानमाथि, हाम्रो राष्ट्र सार्वभौमतामाथि नै प्रश्न चिन्ह आउने विषय हुन्। यो विगतमा भएर त अब हामीले सच्चिनुपर्छ भनेको हो। निर्वाचन पनि सम्पन्न गर्नु छ। निर्वाचन सँगसँगै जेनजीको जुन आन्दोलनको मागहरू छ त्यो जेन्युन मागहरूतर्फ चाहिँ बढी तपाईँहरूले प्राथमिकता दिनुहोस् भन्ने म यसै मञ्चबाट पनि यहाँहरूलाई, मन्त्रीमण्डललाई म अनुरोध गर्न चाहन्छु। सङ्घीयताको मोडलमा अलिकति फरक गरेर प्रदेश सभालाई यो अहिलेलाई सस्पेन्ड गरेर खारेज गरेर जान सकिन्छ भने भयो नि त। त्यत्रो चाहिँ खर्च त्यहाँ भइरहेछ राज्यको सम्पत्ति। अनि स्पिरिट चाहिँ फेरि के भन्दाखेरि संविधानले दिएन। अब संविधानले, विधानले, नियम कानुनले बनेको सरकारहरू पनि त भइरहेको छैन। तर फेरि त्यसको अर्थ ट्र्याकमा त राख्नु पर्यो, फेरि ट्र्याकमा त राख्नुपर्छ। लोकतान्त्रिक अवस्था व्यवस्थालाई जोगाउनु पनि छ। यो देशलाई अब ट्र्याकमा राख्ने विषय कुरा गरेर, यो देशलाई समुन्नत बनाउने गरेर हरेक नेपाली नागरिकले एउटा गर्व गर्ने एहसास गर्ने खालको वातावरण बनाउन सकिन्छ। तपाईँ हामी मिलेरै बनाउने हो, अर्को आएर गरिदिँदैन। र हामी बलियो भयो भने विदेशको फुटप्रिन्ट पनि आउँदैन यहाँ। यो कुरामा नि म स्पष्ट छु। फेरि पनि अरू कुनै यहाँ पार्टीहरू जन्मिसकेको अवस्था त छैन नयाँ, यिनै पुराना पार्टीकै बिचमा फेरि अहिले चुनाव मात्र गराउने प्रायोरिटी हो, निर्वाचन गर्ने मात्र प्रायोरिटी हो भनेर यही कुरा घोकिराखिन्छ भने त अनि फेरि आउँछ कस्तो खालको चाहिँ हामीले परिकल्पना गरिरहेछौँ। यो नागरिकताको विषयमा नेपालमा कस्तो रहेछ भने जस्तो इन्डियनहरू अमेरिका गयो भने पनि अमेरिकाको सिटिजन लिन्छ। मैले त ब्रिटिस पनि अमेरिकन सिटिजन लिएको पनि देखेँ, किनभने उनीहरूका आफ्ना पर्सपेक्टिभ हुन्। अब त्यहाँ बस्दै गर्दा राज्यले कस्तो खालको नागरिकताको प्रणाली बसाएर राम्रो हुन्छ भन्ने विषय हो। तर यहाँ त समस्या के भइदियो भने बाहिरका आतङ्ककारी आएर नागरिकता अर्कै देशको नागरिक बनेर यहाँबाट जाने अवस्थाले गर्दाखेरि हाम्रा छिमेकी देशहरूले पनि कन्सर्न राख्ने स्वाभाविक हुन जान्छ। यो हामी बुझ्नुपर्छ, यो जरुरी। हामीले गाली गरेर मात्र पनि हुन्न हाम्रो छिमेकीको स्पेस। एउटा पत्रिका हेऱ्यो भने ठ्याक्कै एउटा छ, अर्को हेऱ्यो भने पुरै रिभर्स छ। के हो यो? What is this? यो नर्म्स हो पत्रकारिताको? एउटा कुरा ठ्याक्कै उल्टा हुन्छ न्युज पनि। न्युज त एउटै होला त, धारणा फरक होला, ओपिनियन फरक होला। तपाईँले ओपिनियन बनाउन खोज्नु होला, कुनै पार्टीको धारणालाई इस्ट्याब्लिस गर्न खोज्नु होला, फाइन। सबै आइजीले बुझाउँदा यति बुझायो भन्यो भने यहाँ त तपाईँ कहाँ आउँदाखेरि बोल्ने पनि कुरो छैन। भनिरहेछौँ त हामी, हो। कसले अघि प्रकाशजीले भने कुन आइजी कहाँ रहेछन्, त्यसरी 8-10 जना कति राख्नु पनि त विषय होइन। हामीले भने मसँग जम्मा 3 जना, अब मैले स्पष्ट रूपमा राखिदिएको छु। अब मै चाहिँ होइन, म नै हताहत भएको हेर्न रहर छ भने त अर्कै कुरा भयो, रमाइलो गर्नेलाई, त्यो अपराधीलाई होला, तपाईँहरूलाई त होइन होला। होइन भने यो देशमा कन्ट्रिब्युसन गरेका त्यसको आधारमा, ऱ्यासनालिटीको आधारमा त्यसको के का लागि हुन्छ भन्ने कुराहरू भिआइपीलाई पनि प्रोटेक्सन दिनुपर्छ, किनभने देशको नीति चलाउने कुराहरू हो। आजको विषयवस्तुसँग नै केन्द्रित भएर प्रस्तुत हुँदा राम्रो होला भन्ने मलाई लाग्छ। नाम खबरदारी सभा छ, हामी सबै जम्मा भएका छौँ खबरदारी गर्नलाई। मूलभूत रूपमा तिनवटा एजेन्डा जुन राखिएको छ, जेनजीको माग सम्बोधनको विषय, अब विगतमा के के भयो, के गरिए, कहाँ कहाँ करतुत भए, कहाँ भ्रष्टाचार भयो, कहाँ अपराधीकरण भयो भन्ने विषय त्यो जेनजी समेतले बुझेर यो आन्दोलन गरेर छेडेर यो चाहिँ यो ठुलो आन्दोलन भएको शहादत प्राप्त गरेको विषय छ, त्यसलाई त्यसरी बुझौँ। अब यहाँ नबुझ्ने कोही पनि छैन।
अघि प्रकाशजीले नै भन्नुभएको थियो, यहाँ नबुझेर नगरेका होइनन्, धेरै कुरा बुझी बुझिकन जानी जानिकन त्यो नियमलाई मिलाएर भ्रष्टाचार गरेका विषय हुन्। अब यहाँ कस्तो भयो भने अलिकति हामी पोजिटिभ उसमा नि जानुपर्छ जस्तो मलाई लाग्छ। हामी सबै समाज, हाम्रो देश सबै भ्रष्टै भ्रष्टको देश, सबै चाहिँ यो मानव बेचबिखन गर्नेको देश, सबै चाहिँ दलाल, सबै ऊ जस्तो, पुलिस पनि त्यही भनेको छ, आर्मी पनि त्यही भनेको छ, वकिल त्यही भनेको छ, न्यायाधीश त्यही भनेको छ, अरू नागरिक समाजका त्यही भनेका छन्। अनि कसैले आयो फेरि कति भाइ भनेर पत्रकार पनि भनेकै छन् नि, अनि पत्रकार पनि सबै हो नि त। यो विषय बहुत गम्भीर छ। हामीले यति बनायौँ कि सबैलाई एउटै बास्केटमा राख्ने कामहरू गऱ्यौँ, यो नगरौँ, सबैलाई एउटै बास्केटमा हालिदिनु। तपाईँले अहिले सोध्नुभयो भने मैले एसएलसी पढ्दै गर्दाखेरि यहाँ एसएलसी गरेँ, उसबाटै अलिकति सबैलाई मैले अनुरोध पनि गर्न चाहेको, काठमाडौँमा घर र जग्गा जोड्न त्यत्तिकै एउटा कर्मचारीले अथवा एउटा उसले अथवा वकिलले भन्यो भने पनि त्यो यहाँ त कस्तो कस्तो पनि छ भने बलात्कारीलाई जोगाउने पनि त छन् नि। अब त्यसलाई मात्र छन् भने सबै वकिललाई खराब भन्ने, राष्ट्रिय एकतामाथि आँच पुर्याउने खालकालाई बहस गर्दै गरेका पनि छन्, त्यसलाई पनि त्यही भन्दै जाने। संस्थाको हिसाबले न्यायालयहरूमा न्यायमूर्ति हो हुन त, मूर्ति जस्तो काम गर्नु पऱ्यो नि त न्याय दिने खालको। अनि सबै न्यायाधीशलाई न्याय हो यो सबै त्यही हो भनेर भन्ने, हामीले त्यो पनि भाष्य निर्माण नगरौँ। यो देशमा यो देश जोगाउने पनि छन्, पत्रकार पनि छन्, प्रहरी पनि छन्, आर्मी पनि छन्। एनआरएनमा आएर तपाईँले यहाँ भन्दै हुनु होला गाजीले सबै एनआरएनलाई त्यही खालको चाहिँ बनाइदिने, यहाँ आएर झगडा गरेर रक्सी खाएर बबाल भएको पनि त तपाईँ हामीले देखेका छौँ नि। तर तिनै एनआरएन छन् जसले गर्दा यो देशमा नेचुरल डिजास्टर्स हुँदै गर्दाखेरि, चाहे गोर्खामा होस् चाहे यहाँ होस्, 2015 को अर्थक्वेकले जाँदाखेरि हार गुहार गर्नुपर्ने ठाउँ त्यही थियो, एनआरएन आएर यहाँ बचाइदिने काम पनि गरे। एनआरएनले जब जब अप्ठ्यारो पर्ने अवस्थामा उहाँहरू आएर कन्ट्रिब्युसन गरेर डोनेसन गरेर त्यो बचाइरहेको अवस्था पनि छन्। नेपाली मनहरू त्यो बोकेकाहरू थुप्रो छन्। तर यहाँ मूलभूत कुरा चाहिँ मलाई के लाग्छ बहसको विषय भने, यो जसरी जकडिएको विषय छ राज्य सत्तामा, संरचनामा, चाहे जुनसुकै सेक्टरबाट होस्, चाहे क्रिमिनल जस्टिस सिस्टमको सेक्टरमा होस्, चाहे नागरिक समाजमा पनि अघि भन्नु पनि एउटा रूप छ, अर्को देखाउने पनि छन् यहाँ। तर त्यसले गर्दा सबैलाई त्यही भन्न पनि मिल्दैन। यो जुन गर्यो यो राज्य संयन्त्र अहिलेसम्म चाहिँ के भयो त भने विभिन्न पोलिटिकल अपिभल्सहरू हुँदाहुँदै राजनैतिक मुद्दाका विषयहरू त प्राप्ति हुँदै गए, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र पनि आयो, तर जनताले आधारभूत उहाँको चाहिँ लाइफ स्टाइलमा के चाहिँ परिणत भयो, अथवा देशको मान सम्मानमा के कुरा अभिवृद्धि भयो, अथवा एकले अर्कोलाई रिगार्ड गर्ने विषयमा हामीले के अभिवृद्धि गरौँ। हाम्रो एउटा चलन भइरहेछ, एउटाले बोल्यो भने अरू कोही पनि होइन जस्तो पनि ठान्छौँ। के यो ठिक हुन्छ? मैले पनि 5 वर्ष अन्तर्राष्ट्रिय सेवामा हेरेँ, युएनमा पनि हेरेँ, इन्टरपोलमा पनि हेरेँ, एउटा दुई तिनवटा कुराहरू सिकेर आएको भन्ने लाग्छ मलाई। मैले तपाईँहरूलाई सिकाउन पनि सक्दैन, किन तपाईँहरू म्याच्योर्ड ब्रेन हुनुहुन्छ, तपाईँहरूकोमा एक किसिमको माइन्डसेट त तपाईँ हामीमा बसिसकेको छ। तर केही कुराहरू डेभलप गर्न सकिन्छ, विकसित गर्न सकिन्छ। एउटा विकास गर्ने चाहिँ के गरौँ भने सबैलाई एउटै खालको दृष्टिकोणले नजरले नहेर्ने काम पनि हामीले सुरु गरौँ। खबरदारी गर्दै गर्दा आज को कसले नचाहिने कामहरू गरे भनेर तिनलाई खबरदारी पनि गरौँ। अघि प्रकाश गिरीजीले भनेर भन्दै हुनुहुन्थ्यो कुन आइजी कहाँ हो, मैले सिएनएनको एकपल्ट चाहिँ युएनमा हुँदा यो जर्नलिजमको उसमा हामीलाई 11 दिनको कति दिनको कोर्स राखेको थियो त्यहाँ, र भन्दै थियो त्यहाँ जर्नलिस्टहरूको त्यहाँको लेभल, हाम्रो लेभल, हामी सबै समाज जसरी अगाडि बढाए त्यही तरिकाले सबै समाजका अवयवहरू जाने अगाडि विषय हुन्। त्यसकारण यो खबरदारीले के गरौँ भने आज जेनजीले उठाएका मागहरू यथोचित छन्, जायज छन्, केही कुरा तत्काल सम्बोधन गर्न सक्ने विषय छन्, जुन एउटा डिरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा कार्यकारिणी चाहिँ गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ भन्ने विषयले केही समय अलिकति लिएला, अदरवाइज उहाँहरूले राख्नुभएका विषयहरू सबै यथोचित भन्ने मेरो बुझाइ छ, स्पष्ट अडान छ, त्यो गर्न सकिन्छ। किनकि हिजो जुनसुकै आन्दोलनले पनि प्राप्त गरेका उहाँहरूले पनि गर्नुभयो, विभिन्न पार्टी मल्टी पार्टी सिस्टम त आयो, उहाँका आन्दोलन पनि के संवैधानिक थिए? उहाँले चलाउनुभएका निर्णयहरू के संविधान सम्मत हिसाबले सबै निर्णयहरू भएका थिए? थिएनन्। जब जब आन्दोलन हुन्छ तब देशलाई नै धराशयी गर्ने अवस्था नआइकन कन्ट्रोलमा राख्नुपर्ने अवस्थामा मागहरूको सम्बोधन हुन जरुरी छ, किनकि ती जेन्युन मागहरू छन् भन्ने मेरो स्पष्ट बुझाइ छ। एउटा रह्यो राज्य संरचना र पुनर्संरचनाको कुरा यहाँ आइरहेछ। यही कारणले गर्दा त 3वटा 4वटा दल मिलीभगत गरेर गठजोड गरेर दुनियाँ लुट्ने काम भयो भनेर त सबैले बुझिरहेछौँ त यो कुरा। तर यो कुरा त भत्किनु पर्यो त पहिला। फेरि पनि अरू कुनै यहाँ पार्टीहरू जन्मिसकेको अवस्था त छैन नयाँ, यिनै पुराना पार्टीकै बिचमा फेरि अहिले चुनाव मात्र गराउने प्रायोरिटी हो, निर्वाचन गर्ने मात्र प्रायोरिटी हो भनेर यही कुरा घोकिराखिन्छ भने त अनि फेरि आउँछ कस्तो खालको चाहिँ हामीले परिकल्पना गरिरहेछौँ। तसर्थ समय दिएको छौँ 6 महिनाको, फागुन 21, अरू गतिविधि गर्न पाउने न जेनजीले न अरूले, अनि यिनी नै फेरि टाउको उठाएर आइरहेको अवस्था हामीले देखिरहेका छौँ। न यसलाई फेभरेबल टाइपको चाहिँ कुरा गरिरहेको छ, न यसलाई सेक्युरिटीको पर्सपेक्टिभबाट हाम्रो ओपन बोर्डरको हिसाबमा च्यालेन्ज छ। यो ओपन बोर्डर मात्र च्यालेन्जको रूपमा लिने होइन, तर मिटिगेट क्याटर गर्न सक्ने क्षमताका साथ अगाडि बढ्नुपर्ने त्यो च्यालेन्ज छ। यही अवस्थामा चुनावलाई दायित्वमा राख्दै गर्दा अथवा प्राथमिकतामा राख्दै गर्दा यसको इन्भाइरोमेन्ट बनाइदिने, वातावरण बनाउने काम अझ बढी च्यालेन्जिङ छ नि। तसर्थ यो माग पुरा हुने भन्ने अहिले नै रिफ्ट आइरहेछ। हामीले हेरौँ जेनजी भाइहरूको बहिनीहरूकोमा यो काम भएन भन्ने एउटा होइन, संविधान त मासिन्छ रे यो कारणले गरेको भन्ने एउटा होइन, अब त जे जे भयो हामीले गरेको कारणले गर्दाखेरि नहुनुपर्ने कारण छ के छ भनेर यो रिफ्ट जुन आइरहेछ यो अन्त्य गर्नुपर्छ। म आजको खबरदारी सभामा के भन्न चाहन्छु भने बौद्धिक जगत जति हुनुभएको छ हामीले अलिकति अप्टिमिस्टिक भएर पनि अगाडि बढौँ र भाइ बहिनीहरूलाई एकत्रित गर्नेतर्फ र हामीले बुझेका अनुभवहरूलाई राम्रोसँग त्यहाँ च्यानलाइज गर्नेतर्फ अगाडि बढ्नुपर्छ भन्ने मेरो पहिलो सुझाव छ। र जेनजीहरूको भाइहरूले राखेको उसमा जसरी आन्दोलनले यो तीव्रता लियो एकै 24 आवर्समा, त्यस अनुरूपको बदलाव चाहिँ जरुरी छ। कुन चाहिँ जरुरी? भ्रष्टाचारको आयोग बनाए हुन्छ। पहिला उहाँले पहिला आयोग त बनाउनु भयो, के को आयोग फेरि? यहाँ जहाँ चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेको विषयमा मात्र आयोगलाई प्राथमिकता दिएको बुझ्यो। त्योभन्दा पहिला राख्नु पर्यो नि त कुन कुन अघि भन्नुभयो संवैधानिक निकायहरूका नियुक्तिको विषयहरू होला, भटाभट हटाउने विषय होला नि। कुनै काम गर्दै जाँदा त तपाईँहरूसँग भएको एक्सपर्ट लियो भने, एक्सपर्टिज लियो भने कामहरूले त तीव्रताका साथ अगाडि बढ्न सक्छ नि त। त्यसतर्फ सरकार सचेत रहोस्, सजग रहोस्। अब हिजो भएका त धेरै गल्ती भयो नि, त्यो गल्ती भएर त यस्तो अवस्था आइरहेछ। अब यो गल्तीलाई मात्र राख्ने विषय, हिजोको गल्तीका कुराहरूलाई अब सुधारेर अगाडि बढ्नुपर्ने म यहाँ चाहिँ सुझाव राख्न चाहेँ। अर्को, अब कहिले फेरि कुन ठाउँमा बोलाउनु भएको छ, फेरि यहीँ मात्र सभा भन्ने पनि त होइन। हामीले यहीँ मात्र सुरक्षाको विषय बोल्नु पर्यो भने अहिले भर्खर पनि एक ठाउँमा गएर आएकै छौँ। तर हामीले एकले अर्कोलाई र धारणालाई सम्मान गर्ने र त्यसभित्रका सत्यता चाहिँ बुझ्ने चाहिँ कोसिस गरौँ है। मेरो यो चाहिँ एकदमै अनुरोध छ। अहिले तपाईँलाई अघि प्रकाशजीले भनेको देशमा वास्तवमा भने लोकतन्त्रको सबैभन्दा ठुलो मेरुदण्ड भनेको पत्रकारिता हुन्छ। पत्रकारितामा पनि यस्तो बनाइदियो तपाईँलाई चाहिँ होइन जेन्युन छैन भन्ने, यहाँ चाहिँ तपाईँका पोलिटिकल चाहिँ नि विङ्स, पोलिटिकल ऊहरू चाहिँ खडा हुने, राजनैतिक पार्टीका पोलिटिकल पत्रकारहरू हुने, अनि कसरी सच्चा पत्रकारिताको हिसाबले आउँछ? तपाईँका मिडियाका कुराहरू सबैले गर्यो भने एउटा मिडिया अर्को बनायो भने कुन पार्टीसँग आबद्ध हुने, प्रेस युनियन भन, प्रेस चौतारी भन, के भन के भन, अनि दुनियाँ दुनियाँ अर्कोको होला। त्यस कारण कसको कुरालाई सुनेर चाहिँ बुझेर यो चाहिँ यथार्थ हो सत्य हो भन्ने कुरालाई त भ्रम त भ्रम परिरहेको त। मेरो त त्यो पनि अनुरोध छ। त्यसैमा पनि धमिलोमा धमिलो पानीमा चाहिँ माछा मर्ने भनेर भन्छन्, त्यो खालको अवस्थाहरू आएका हुन्। मेरो अनुरोध छ यो यिनै कुराहरू हुँदाहुँदै यो अब सबैको पक्षबाट यस्ता कुराहरूलाई अब चाहिँ अगाडि करेक्सन गरेर जानुपर्छ सरकारले, जुन चाहे इन्टरिम सरकार होस् चाहे जे होस्, सरकार हो नि, प्रधानमन्त्री हुनुहुन्छ सम्मान्य प्रधानमन्त्री लगायत। यो कुरा मेरो अनुरोध रह्यो। एउटा हेर तपाईँलाई भने अहिले प्रकाशजीले भन्नु, एउटा पत्रिका हेऱ्यो भने ठ्याक्कै एउटा छ, अर्को हेऱ्यो भने पुरै रिभर्स छ। के हो यो? What is this? यो नर्म्स हो पत्रकारिताको? एउटा कुरा ठ्याक्कै उल्टा हुन्छ न्युज पनि। न्युज त एउटै होला त, धारणा फरक होला, ओपिनियन फरक होला। तपाईँले ओपिनियन बनाउन खोज्नु होला, कुनै पार्टीको धारणालाई इस्ट्याब्लिस गर्न खोज्नु होला, फाइन, त्यो हुनसक्छ। कसैले आफ्ना आर्टिकलहरू राख्लान्, कसैका आफ्ना ऊहरू होलान्। हेर्छु मैले न्युयोर्क टाइम्सहरू हेर्दै गर्दा टोटल उसमा चाहिँ रिपब्लिकन सेटअपको उल्टै मात्र कुरा गरेछ। तर एक दिन त आएर यसो हेरे एडिटोरियलमा केही कुरा त राम्रै गर्यो है नेसनलाई नि भन्ने देख्न पाएँ अस्ति। तर हामी कहाँ कस्तो बिग्रियो त भन्नुहोस् न। लोकतान्त्रिक उसको सबैभन्दा ठुलो ऊ त हामी त त्यो ठान्छौँ। तपाईँले अहिले भनिरहेको अवस्थामा के अर्को पनि के गर्नुपर्छ भने विगतमा त के के थियो के के थियो, पत्रकारै बसेर लाइन बसेर कहाँ कहाँ लिने उठाउने भन्ने पनि जान्थे। मधेसमा नि बस्यो, तपाईँले नि हेर्नु भएको छ, तराईमा हेऱ्यो, यहाँ हेऱ्यो, काठमाडौँमै अवस्था थियो। तर बिस्तारै चेन्ज भएको थियो, शुद्धिकरण भएको थियो। अघि भन्नु नि केमा के मिसाएका छन्, केमा दालमा के मिसाएको हो, त्यस्ता नि समात्दै गएको हो। सबैले दालमा के मिसाउनेलाई सबैले खाँदै गएका त होइन नि। तपाईँहरूले भन्नुभयो प्रहरीका बिचरा त्यो सामुदायिक प्रहरी भन्नाले 40,000 कति कम्युनिटी बनाएर फटाफट सुरु भएको थियो, माया पनि त गर्न थालेको थिए। तर प्रहरी किन पर्यो भने त्यो पहिले नै तिनको घर भत्काउनुमा सबैभन्दा पहिला स्ट्रिटमा जाने त त्यही छ, तर सबै प्रहरी फटा होइन नि। अब दिनेशजीले नि अलिकति करेक्सन गर्नु पर्ला। अब हामी जाँदा चाहिँ मैले उहाँलाई व्यक्तिगत के भने सबै आइजीले बुझाएन कि भन्नुहोस् को कोले बुझायो भनेर तथ्यसहित राख्नुपर्छ। अब सबै आइजीले बुझाउँदा यति बुझायो भन्यो भने यहाँ त तपाईँ कहाँ आउँदाखेरि बोल्ने पनि कुरो छैन, भनिरहेछौँ त हामी हो। कसले अघि प्रकाशजीले भने कुन आइजी कहाँ रहेछन्, त्यसरी 8-10 जना कति राख्नु पनि त विषय होइन। हामीले भने मसँग जम्मा 3 जना, अब मैले स्पष्ट रूपमा राख्दैछु। अब मै चाहिँ होइन, म नै हताहत भएको हेर्न रहर छ भने त अर्कै कुरा भयो, रमाइलो गर्नेलाई, त्यो अपराधीलाई होला, तपाईँहरूलाई त होइन होला। होइन भने यो देशमा कन्ट्रिब्युसन गरेका त्यसको आधारमा, ऱ्यासनालिटीको आधारमा त्यसको के का लागि हुन्छ भन्ने कुराहरू भिआइपीलाई पनि प्रोटेक्सन दिनुपर्छ, किनभने देशको नीति चलाउने कुराहरू हो, देशलाई बदल्ने विषयहरू हो, त्यसलाई चाहिँ ऱ्यासनालिटीको आधारमा हेरौँ, यो कुरा राख्न चाहेँ। अर्को दोस्रो यहाँ हामीले हेर्दै जाँदाखेरि चाहिँ नागरिक समाजको सरकारको काम कारबाही पक्कै सरोकार हामीसँग छ, सबैले आफ्नो किसिमले खबरदारी गरौँ, जहाँ जहाँ पहुँच हुन्छ नगरौँ। अब सुन्दै सुनेको छैन भने तपाईँहरूकै मार्फत आज जतिजना जर्नलिस्ट साथीहरू आउनु भएको छ, कमसेकम तपाईँहरूकै मार्फत उहाँहरू कहाँ पुगिराखेको त हुन्छ नि, कहीँ कहीँ प्रेसर क्रिएट त गर्छ। अनि यसलाई पनि मैले चाहिँ पोजिटिभ उसको रूपमा लिन्छु। र अर्को थर्ड चाहिँ यो नागरिकताको विषयमा नेपालमा कस्तो रहेछ भने जस्तो इन्डियनहरू अमेरिका गयो भने पनि अमेरिकाको सिटिजन लिन्छ, मैले त ब्रिटिस पनि अमेरिकन सिटिजन लिएको पनि देखेँ, किनभने उनीहरूका आफ्ना पर्सपेक्टिभ हुन्। अब त्यहाँ बस्दै गर्दा राज्यले कस्तो खालको नागरिकताको प्रणाली बसाएर राम्रो हुन्छ भन्ने विषय हो। तर यहाँ त समस्या के भइदियो भने बाहिरका आतङ्ककारी आएर नागरिकता अर्कै देशको नागरिक बनेर यहाँबाट जाने अवस्थाले गर्दाखेरि हाम्रा छिमेकी देशहरूले पनि कन्सर्न राख्ने स्वाभाविक हुन जान्छ। यो हामी बुझ्नुपर्छ, यो जरुरी। हामीले गाली गरेर मात्र पनि हुन्न, हाम्रो छिमेकीको स्पेस हामीले कुन अवस्थामा आएर आफूले राम्रो काम नगर्ने, आफू प्रोफेसनल नहुने, आफूले राज्य संयन्त्र राम्रोसँग नचलाउने, अनि यो भएपछि के हुन्छ भने बाहिरको कन्सर्न त हुन्छ नि, बाहिरका कन्सर्न सरोकारका विषयहरूले इन्फ्लुएन्स गर्न थाल्यो र बाहिर विदेशी फुटप्रिन्ट बढ्न थाल्यो भने हाम्रो स्वाभिमानमाथि, हाम्रो राष्ट्र सार्वभौमतामाथि नै प्रश्न चिन्ह आउने विषय हुन्। यो विगतमा भएर त अब हामीले सच्चिनुपर्छ भनेको हो। त्यसकारण नागरिकताको विषय अथवा बाहिर उसलाई दिने विषयमा त हाम्रा नेपालीहरूको भावना बाहिर विदेशमा बस्दा मैले के पाएको छु र यहाँ पनि पाएको छु भने नेपालप्रति असाध्यै अगाध माया गर्ने उहाँहरू धेरै हुनुहुन्छ कि छिनछिनमै कुरा चाहिँ नेपालकै विषयको हुन्छ। हाम्रो नेपालीहरू भर्खर भर्खर पुस्ता भएर गएको, अरू अरू विदेशको अरू अरू गए जस्तो त होइन, उहाँ पनि भर्खर सेटल गर्दै हुनुहुन्छ। राजनैतिक रूपमा नेतृत्वको बाहेकको अरू अधिकारहरू एनआरएन उसलाई स्पष्ट रूपमा दिनुपर्छ। राजनैतिक पनि गर्न नपाउने भन्ने होइन। जस्तो युएसमा आयो भने राष्ट्रपति बन्नलाई चाहिँ रुकावट छ, किनभने भोलिको देशमा अर्काको देशको नागरिकता लिइसकेको मान्छेले भोलि राज्य नै सुम्पिन चाहिँ गाह्रो हुन्छ भन्ने सामान्य अन्डरस्ट्यान्डिङ फिलोसफी यो पनि छ। गर्ला नगर्ला विषय अर्को हो, तर त्यो कारणले गर्दा एकपटक चुकेर गइसकेको मान्छेले फेरि त्यहाँ भोलि राष्ट्रपति नै गद्दार गरिदिन्छ कि भन्ने विषय पनि त छन्, मूलभूत कुरा छ। तसर्थ बाहेकको अधिकार दिने कुरामा म चाहिँ स्पष्ट छु, दिनुपर्छ। अझ नेपालमा त अप्ठ्यारो परेको बेलामा नै एनआरएनले यति ठुलो सहयोग गरेको छ, म आफै भुक्तभोगी छु। त्यो नेचुरल डिजास्टर त्यो चाहिँ भूकम्प जाँदाखेरि 2015मा त्यो आइजिबीको सचिवालय हेड मैले गरेको थिएँ र मलाई यति त्यसको अनुभव छ कि त्यस्ता धेरै कुराहरू छन्, यहाँ मेरो कुरा मात्र राख्नलाई म आएको होइन, तर अनुभव बोल्छ। राम्रा अनुभवले बेस्ट प्र्याक्टिसलाई साकार रूप अगाडि लैजानुपर्छ। यी कुराहरू चाहिँ मैले एजेन्डा अनुसारको अवस्थामा राखेँ र समग्रतामा अहिले भइरहेको मन्त्रीमण्डलको उसलाई हामीले सहयोग गर्ने गरेर जानुपर्छ।
सुझावहरू दिनुपर्छ। सबै कुरा सबै ठाउँमा सबैजनाले प्राप्त गर्ने विषय पनि होइनन्। उहाँका प्रधानमन्त्रीले गर्ने विषयमा सबैभन्दा विश्वासिलो टिम बनाएर अगाडि बढ्नुपर्ने पनि हुन्छ, किनकि यो ठुलो निर्वाचन पनि सम्पन्न गर्नु छ। निर्वाचन सँगसँगै जेनजीको जुन आन्दोलनको मागहरू छ त्यो जेन्युन मागहरूतर्फ चाहिँ बढी तपाईँहरूले प्राथमिकता दिनुहोस् भन्ने म यसै मञ्चबाट पनि यहाँहरूलाई मन्त्रीमण्डललाई म अनुरोध गर्न चाहन्छु। किनभने यसले डिरेल गर्यो भने डिरेल भयो र मनोभावनामा नै फेरि अर्को कमजोर अर्को स्थिति आयो भने योभन्दा उग्र रूपको फेरि एउटा जनता जनता बिचको चाहिँ भड्काउ भएर आयो र एउटा सिभिल वारको अवस्था आयो भने भन्यो भने फेरि भड्काउको ऊ भनेर नि भन्न जानु होला पत्रकार मित्रहरूलाई, यहाँनिर राख्ने विषय त होइन। मैले किन भनेको भने त्यो द्वन्द्वग्रस्तको अवस्थामा भोलि कोही न कोही नरहने अवस्था बिचबिचमा नागरिक नागरिक बिचमा खाडल आउन थाल्यो भने फेरि अर्को भयावह रूप हुन्छ। तसर्थ हिजो अस्तिकै आन्दोलनमा त देखियो बचाउन सकिएन कतिवटा धरोहरहरू। त्यो अवस्थामा त्यसलाई नै बढी यो राजनैतिक आन्दोलन र राजनैतिक रूप हो भनेर त्यो प्राप्ति गर्नेतर्फ। अब यो प्रदेश सभाको सबैभन्दा भ्रष्टाचार भयो भन्ने कहाँ छ? पत्रकारहरूले पनि लेखिरहनु भएको छ, तपाईँ हामीले पनि बुझिरहेछौँ। सङ्घीयताको मोडलमा अलिकति फरक गरेर प्रदेश सभालाई यो अहिलेलाई सस्पेन्ड गरेर खारेज गरेर जान सकिन्छ भने भयो नि त। त्यत्रो चाहिँ खर्च त्यहाँ भइरहेछ राज्यको सम्पत्ति। अनि स्पिरिट चाहिँ फेरि के भन्दाखेरि संविधानले दिएन। अब संविधानले, विधानले, नियम कानुनले बनेको सरकारहरू पनि त भइरहेको छैन। तर फेरि त्यसको अर्थ ट्र्याकमा त राख्नु पर्यो, फेरि ट्र्याकमा त राख्नुपर्छ। लोकतान्त्रिक अवस्था व्यवस्थालाई जोगाउनु पनि छ। तर यो मूलभूत रूप अभूतपूर्व रूपमा जसरी क्रान्तिको रूपमा आयो यसको उपलब्धिलाई सार्थकता दिन त्यो चाहिँ सम्बोधन जरुरी छ, मलाई यो लाग्छ। हिजो पनि त यो के अरे भ्रिकुटी मण्डप अगाडि उहाँले संसद सभामुख त्यहीँबाट चयन गरेर राख्नु भएको थियो नि त, होइन? उहाँको सबै कुरा त भएन, त्यसलाई एउटा के भन्छ व्यवस्थित गर्दै लाने विषयहरू छन्, संस्थागत चाहिँ उपलब्धि गर्दै लाने विषय छन्। यसको चाहिँ ठोस रूपमा सम्बोधन होस्, अलि चाँडै होस्। र अर्को अलिकति दुःखद पक्ष के छ, उहाँले राखिदिनु भयो, मैले आफैले भनिराख्नु पर्दा पनि प्रहरीको विषयमा हो, प्रहरीको तुरुन्त मोराल अप गर्नुपर्ने अवस्था छ, किन सिभिलियन पुलिस हुन्। प्रकाशजी एउटा राख्नु होला तपाईँलाई, मैले यो राखेको कुरा हामीलाई फेरि अर्काले राम्रो गर्यो भने राम्रो भन्न पनि गाह्रो रहेछ क्या, बुझ्नु भएन? मैले त्यसमा के राखिदिएको थियो भने तपाईँले अहिले ठ्याक्कै राज्यकै प्रणाली राज्यले चाहिँ लिँदाखेरि पनि हुने खालकै त्यो इन्डोर्स गरेर बजेट समेत राखेर गरिदिएको थिएँ। कस्तो? पब्लिकले अडिट गर्ने, पत्रकारले अडिट गर्ने, एभ्री मन्थमा नेपाल पुलिसले अथवा न्यायालयले पनि गर्छ नि तपाईँको समुदायमा जाने भन्ने विषय। पछि वकिलले पनि महाधिवक्ताले नि गर्यो, समुदायमा वकिल भनेर गर्यो। मैले समुदाय प्रहरी साझेदारी भनेर के गरेको थियो भने कसैले भ्रष्टाचार गर्यो, मुद्दामा केही कसैले खायो, नचाहिने गर्यो भने तपाईँको पत्रकार सम्मेलनमा भन्नुहुन्छ तपाईँले, यहाँ यसो यसो भएको थियो अस्ति त मलाई बुझाउनु पऱ्यो नि पैसा भने तोक्नै पाउनुभयो। त्यो भएपछि के भने करेक्सन जाने सिस्टम भयो, सेल्फ अटोमेटेड सिस्टम भयो। हामीले यो कुरा लुकायौँ, नीतिगत कुरा नि भ्रष्टाचार गऱ्यौँ, जनतालाई आउने विषयमा नि भ्रष्टाचार भयो। मैले भनेको चाहिँ कहाँनिर हो भने हामी ट्रान्सपरेन्ट रूपमा जुन जेनजीको आन्दोलनले पनि राखेको थियो, सोसल मिडिया र सोसल साइट्सलाई डिजिटल प्लेटफर्मको रूपमा ट्रान्सपरेन्ट राख्ने कामहरू गरौँ न भने त्यो कुरालाई माग पुरा नहुने भन्ने विषय के थियो र? त्यो अघिल्लो दिनमै गरिदिएको भए त्यति विधिको छैन ऊ पनि आउनु सक्थेन होला। म त सक्थेन नै भन्छु, म आइजी भएर बसिरहेको होला। तपाईँले अहिले भन्नुभयो होला यहाँ आएर यत्रो फुर्ती हो गरेको हो त यतिका आन्दोलनसम्म आउँदा मैले नै लैजा भनेको होइन, तर गर्न सकिन्छ। सबैलाई अनबोर्ड ल्याउनु पर्यो, लुपमा ल्याउनु पर्यो, एकले अर्कोलाई विश्वासको वातावरण बनाएर अगाडि बढौँ। र आजको कार्यक्रमले यही कुराको सन्देश हो भन्ने मलाई लाग्दछ। हामी पोजिटिभली पनि अगाडि बढौँ, सबैजना मिलेर जाउँ, एकले अर्काका धारणाहरू पनि सुनौँ। अब सबैलाई सेलिब्रेटी भएर मन पर्दै बोलेर मात्र जाने भएर भ्युज र लाइक्स र सब्सक्राइबर बनाउनुतिर गएर कहाँ कहाँ पुर्याउँदैछौँ देशलाई, त्यो भड्खालोमा हाल्नेतर्फ पनि हामी सजग र सचेतका साथ अगाडि बढौँ। ऱ्यासनल कुरा गरेर यो देशलाई अब ट्र्याकमा राख्ने विषय कुरा गरेर यो देशलाई समुन्नत बनाउने गरेर हरेक नेपाली नागरिकले एउटा गर्व गर्ने एहसास गर्ने खालको वातावरण बनाउन सकिन्छ। तपाईँ हामी मिलेरै बनाउने हो, अर्को आएर गरिदिँदैन। र हामी बलियो भयो भने विदेशको फुटप्रिन्ट पनि आउँदैन यहाँ। यो कुरामा नि म स्पष्ट छु। जब जब गरिब हुन्छ दुईटा कुराले भनेर यहाँ म टुङ्ग्याएर गएँ, यही विषयसँग सम्बन्धित होला। एउटा सेक्युरिटी हुनु पर्यो, अर्को नन करप्ट चाहिँ मेकानिजम हुनु पर्यो, जसले गर्दा तपाईँको एनआरएन पनि यहाँ आएर आफ्ना केटाकेटीहरू त सुरक्षित भएको छ नि त। त्यहाँ त हाम्रो त कुनै पनि बेला आफै पनि कहाँ कतिखेर जाने हो, शहादत प्राप्त गर्ने हो, शहादत गरेको भोलिपल्ट छैन, फेरि सम्झने पनि केही छैन। यो अवस्थाबाट त कमसेकम अलिअलि मुक्ति भएर त बसेका छन् नि। यहाँ एउटा वातावरण बनाइदिनु, सेक्युरिटीको अवस्था पुरै इन्स्योर गरौँ, त्यसका लागि हामी अगाडि बढौँ। अर्को नन करप्ट बनाउने हिसाब जुन मेकानिजम छ त्यसलाई बनायो भने हाम्रा मात्र होइन नेपाली दाजुभाइ जो विदेशमा बसेका, विदेशी जुन फन्डिङ एजेन्सिजहरू हुन्छन्, जो प्रमिनेन्ट एजेन्सिजहरू छन्, जो युएनलाई इन्टरनेसनल अर्गनाइजेसनमा प्रमिनेन्ट अर्गनाइजेसनको रूपमा लिइन्छ, युएनडिपी होस्, वर्ल्ड ब्याङ्क होस्, एडिबी होस्, चाहे अन्य अहिले बिचमा रिजनल खालका ब्याङ्कहरूले गर्ने, यहाँ आएर इन्भेस्टमेन्ट गर्ने वातावरण पनि बन्छ। जबसम्म करप्ट भयो भनेर भन्छ, अनि करप्ट भएपछि के हुन्छ, ग्रे लिस्टमा नि पारेको छ, त्यो पनि आएर फन्डिङ गर्दैन, कोही आउँदैन, इन्भेस्टमेन्ट आउँदैन। अब हुँदा हुँदा अघि प्रकाशजीले भने यत्र इनमेट्सहरू जेल ब्रेक गरेर गएको छ, सहभागी त्यो कसको सहभागिता छ? जेल ब्रेक गरेर भन्ने कुरो त बहुत ठुलो क्राइम हो। जिन्दगीभर तपाईँ महिला छ यहाँ थ्रेट, तपाईँ सबैलाई थ्रेट हुन्छ। अपराधी करियर क्रिमिनल बाहिर आएपछि हिजो अनेक दुःख गरेर यो लिमिटेड रिसोर्सेसको बिचमा पनि तिनलाई लगेर चाहिँ कठघरामा राखेर समाजमा सुरक्षित बनाएको होइन। अनि तिनै इनमेट्स आएर हामीमाथिको प्रहार गर्दैनन्। अनि जो जो मान्छे यहाँ सत्तामा बसेकाहरू जसले बुझ्नुपर्ने हो, जसले अभिभावकत्व ग्रहण गर्नुपर्ने हो, जसले यो मुलुकलाई संरक्षित सुरक्षित बनाउनु पर्ने हो, केही समय पाइन भनेर भनेको भरमा अनि त्यहाँ जे पनि गरिदिने, ल एन्ड अर्डर चाहिँ ब्रेक गरेर जाने, यो विषयको पनि यो गम्भीर विषय हो। यसले भोलिका दिनमा हेर्दै जानु होला, कसले भिसा नदिने भन्ने विषय यही हो। अघि प्रकाशजीले पनि राख्नु भएको हो, यही हो। नेपाल पुलिसको तपाईँलाई अर्को राख्नु होला सिरियस कुरा, हामीले त खोजेका थियौँ, जापानबाट पुरस्कृत पनि भएको गुड गभर्नेन्समा। तपाईँले मैले अनि पुलिसको यो भएको हो भने कहीँ न कहीँ त छरिदिनुहोस्, मलाई नि केही चाहिएको छैन। तर गरेको कुरा कहाँ आयो त भन्दा अनलाइन पुलिसको क्यारेक्टर भेरिफिकेसन सर्टिफिकेट बाहिर बसी बसी पनि पाउने अवस्थाको त सुरुवात त गरियो त, मै हुँदा गरेको थिएँ, गर्दाखेरि त हुँदो रहेछ, त्यहाँ पनि करप्सन रोकियो। अहिले तपाईँले भन्नु एक दिन गृह मन्त्रालयमा भन्नै पर्ने मन लाएर भने, सचिव पनि यहाँ हुनुहुन्छ, को अरू पनि हुनुहुन्छ, एउटा मिटिङ बस्यो हेर्नुहोस्, यो भन्ने विषय आएको थिएन। अब कति सुन्ने, कोही आइजीले कति तिर्यो अरे भने कुन चाहिँले तिर्यो त्यो ठिक गर्नु। अब प्रकाशजी त्यो सडकको को हो त्यो भन्ने आइजी कहाँ कति राख्यो त्यो नि भनिदिनुहोस्, जरुरी छ अब होइन। अब तत्काल त्यसको इम्प्याक्ट के पर्छ, त्यसको कन्सिक्वेन्स के भन्ने विषय त होला, तपाईँले त्यस कारण नाम नभन्नु होला, तर केही न केही कुरा अब हामीले सामाजिक रूपमा हेर्नुपर्ने छ। मैले के राखेको थिएँ गृह मन्त्रालयमा भने यो सडक जुन सञ्जाल छ नि, म त जन्मेदेखिको हो, अब काठमाडौँमै पढेँ, उसमै गरेँ, त्यो अर्को पाटो छ। त्यो हाइवे हेऱ्यो भने जहिले पनि हाइवेमा माथि थिचेर आएर मान्छेको गाडी थिचेर मरिरहेछ, रेस्क्यु गर्न जाँदैन। यहीँ तपाईँको यहीँ खोला नाला बढ्यो भनेर यहीँ गएर रेस्क्यु गर्ने सामर्थ्य छैन। राम्रोसँग हाइवेमा यसो ड्राइभिङ जाउँ त, लङ ड्राइभ कहिले कहीँ जाने केटाकेटी यसो लिएर जाउँ, के छ त अरू कुरो यहाँ रिक्रिएसनको? जहिले नि सप्रेसमै बसिरहनुपर्छ नेपाली जनता भएर। कहीँ जाउँ भन्दाखेरि राम्रोसँग ड्राइभ गर्ने अवस्था छैन। के भने मैले, ल आज सुन्नुहोस्, फेरि यो अहिले मात्र भनेको थिइनँ मैले, यो सरकार जेनजीले उठायो कोही छैनन् भनेर भने होइन, त्यतिखेरै भनेको। यो जजसले यो बाटो चाहिँ बिगारेर भत्काएर कति वर्षसम्म राखिरहेछन् करप्सन भएर, त्यहाँका बस खसिरहेछन्, गाडी खसिरहेछन्, त्यहाँका यत्रो प्यासेन्जरहरू हताहत भइरहेछन्। अब यसको जिम्मा ज्यान मार्ने उसमा चाहिँ जानुपर्छ है। अब यो को को चाहिँ आएको, को कोले बनाएको छैन सरोकारवालाहरू भनेर भन्ने मान्छे नै म त्यहीँ थिएँ गृह मन्त्रालयमा 7वटा मन्त्री हुँदाखेरि। अनि के आयो खबर थाहा छ, के भयो त्यहाँ? एकैछिनमा ठुलो उसले चाहिँ अब त हामी बनाउँछौँ सर बनाउँछौँ भनेर फोन पनि बन्न थालेको थियो, बन्थ्यो त। अब यहाँ ठेकदारलाई मात्र चाहिँ कस्ने, त्यहाँबाट चाहिँ लिने, पहिल्यै कति लिनुपर्छ लिने, अनि लिन थालेपछि उसले पनि पछि पाउँदैन होइन, पैसा नि पाउँदैन, निर्माण गर्ने रोकिने, 2 वर्षको 20 वर्ष लगाउने। त्यही दिन सुरु भइदिएको भए के भन्नुभयो भने यो त जुरिस्डिक्सन, यो हाम्रो टेरिटोरियल जुरिस्डिक्सनको विषय भयो, अथोरिटीको विषय भयो। अनि मैले भने सडकमा गर्नलाई गुन्डागर्दी गरेर डनगिरी गरेर मनपर्दी गरेर सडक बनाउन नदिनेहरूलाई तलाउनलाई त मै पुलिस काफी छु, गृह मन्त्रालय पनि चाहिएन भन्दाखेरि त्यहाँ ठुलो एउटा छैन अधिकारको कुरा, राम्रो काम गर्नलाई अधिकारको विषय उठाएर भएको हुनाले यो अवस्था आइपुगेको। त्यो काम तुरुन्तै त्यही दिन गरिदिन पाएको भए, फटाफट गर्न पाए त हुन्थ्यो होला त। त ती हाम्रा भावना हुन्। कहिले कहिले तपाईँले भन्नुभयो होला गर्दा चाहिँ तपाईँले के गरे भन्छ क्या, अब पुलिसको विषयमा आएको कहिले कहिले फेरि यसो सुन्नुपर्छ नि त, कति मजा।
तपाईँले राम्रो काम गर्नु हो, पत्रकारलाई बदमा अलिकति नचाहिने गरेको छ है भन्यो भने तपाईँलाई भने जस्तो त होइन, तपाईँलाई भने त होइन, तर समग्रतामा त त्यसको त अलिकति ओनरसिप लिनुपर्ने भयो भने सामाजिक रूपमा नचाहिने कुरा त सुन्न आफूलाई रहर छैन नि त, छैन, त्यो हामी बाध्य पनि छैनौँ। कस्तो आएको छ तपाईँलाई अहिले भन्यो भने अहिलेको आइजीको पैसाको कुरा मैले पैसा दिएर आइज भन्ने त मलाई लाग्दैन। अरू कुरामा कहाँ कारवाहीका विषय के के छन् त्यो चाहिँ छानबिन कमिटीले गर्ला। मैले यो किन भनेको भने हामीले डिमोटिभेट गर्ने, डिमोरल गर्ने, गरेका राम्रा विषयहरूलाई पनि त्यहाँ भनिदिने र समग्रतामा एउटै डालोमा एउटै बास्केटमा नहालिकन तपाईँ हामी बौद्धिक समाज जो भन्छौँ, बौद्धिक समाज अथवा विज्ञता प्राप्त भएकाहरूको हाम्रो चाहिँ यो भेला छ, यसले अब ऱ्यासनालिटीको आधारमा, तथ्य उसको आधारमा र अलि पोजिटिभ एग्रेसिभनेसका साथ यो तिनवटा यो कारवाही गर्नलाई आदेश दिने र के दिने सिडिओ र कसो कुरा त आइरहेको थियो नि त। फटाफट उहाँहरूलाई लिएर ट्रायलमा राखेर सुरु गरेर पछि प्रमाण हुनुपर्ने अवस्था त इभिडेन्सका कुराले आइ नै हाल्छ नि। त्यस कारण यो कुरालाई रोकिरहनु पर्छ जस्तो मलाई त लाग्दैन। विषय चाहिँ यहाँ हुन्, त्यसकारण यसरी अगाडि बढौँ भन्ने मेरो अनुरोध पनि राखेँ र सरकारलाई अब यो फोटै राख्नु भएको छ उहाँले, अब उहाँलाई चाहिँ अब बुझ्नुभयो होला, तर कतिपय कुराहरू चाहिँ राम्रो गर्नका लागि राम्रा भावनालाई नि तपाईँले चाहिँ नि केन्द्रमा राखेर नि अगाडि बढिदिनुहोस्। सबै कुरा संविधान त लिभिङ डकुमेन्ट हो, त्यहाँ सुधारका पुरा सम्भावना छन्, त्यहाँ गर्न सकिन्छ। अरू कानुन व्यवसाय यताउता नियमावलीले पनि एड्रेस गर्ने सम्बन्ध विषयहरू धेरै छन्, नियमावली बनाएर पनि जान सकिन्छ। अध्यादेश राम्राका लागि ल्याउनु पर्यो, राम्रो लागि कोर्टले नि राम्रो गर्नु पर्यो होइन। यो प्रेरोगेटिभ राइट्स त छ भन्ने अनि अपराधीलाई छुटाउने खालको त अनेक भयो नि त यहाँ। त्यसकारण यस्ता विषयलाई चाहिँ आफ्नो मेरो स्वाभाविक अधिकार चाहिँ राम्रा कामका लागि पनि न्यायालयदेखि सबै मिलेर अगाडि बढ्यौँ भने यो देशलाई तपाईँ हामीले र मूलत जेनजीले जुन चाहेको अवस्था छ अथवा यी विभिन्न जेनेरेसनहरूले चाहेको अवस्था चाहिँ पुरा गर्न सकिन्छ। यति भन्दै सबैलाई अब यो मनमा कता कता दुःख भएर पनि अस्ति पोस्ट गरेको थियो फेसबुकमा शुभकामना, मैले यो हटाइहालेँ। यो त के शुभकामना, सबैलाई शुभकामना त दिउँ हो, तर अब घाइतेहरूलाई पनि राम्रो, त्यसमा पनि शुभकामना राम्रो होस् भन्ने चाहन्छौँ। दिवंगत आत्माप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र जो शोक सन्तप्त परिवार छ उहाँहरूमा पनि गहिरो समवेदना र भाव विह्वल भएर चाहिँ समवेदना व्यक्त गर्न चाहन्छु। र बाँकी के छ भने समाज अगाडि बढ्नुपर्छ, सधैँ निराशामा बस्नु हुँदैन, अगाडि बढ्ने पनि प्रेरणा हामीलाई सबैले यो दसैँ उसबाट पनि मिलोस्, यही कुरा कामना गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।